आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
अनि सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, अनि अगुवा पास्टर जनज्यूहरू, साथै जो जति पनि मोबाइल सङ्गतिमा आबद्ध हुनुभएर यसरी हामी सँगसँगै सङ्गति गर्ने मौका पाएका छौँ, उहाँहरू सबैजनालाई पनि जयमसिह साथ धन्यवाद टक्र्याउँदछु। अनि विशेष गरिकन गत हप्तामा इमान्दारिताको लागि हामीहरू चाहिँ नमुना हुनुपर्छ, अनि असल काम, चालचलन, बोली वचन अनि गम्भीरतामा हामीलाई खेद्नेहरूलाई पनि हामीले उहाँहरूलाई शर्ममा पार्न सक्ने हाम्रो जीवनबाट उहाँहरूलाई पढ्न सकोस् भन्ने कुराहरू बाँडेको थिएँ भने आज पक्षपात नगर, घुस नल्याऊ भन्ने नौ बुँदामा मैले व्यवस्था 16:19-20 यहाँहरू समक्ष वाचन गर्नेछु। 19मा यसरी लेखिएको छ, न्याय भ्रष्ट नगर, पक्षपात नगर, घुस नल्याऊ, किनकि घुसखोरीले समझदारीका आँखा बन्द गरिदिन्छ। 20मा चाहिँ न्यायलाई पछ्याओ, न्यायलाई मात्र, ताकि परम प्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। पढाइ वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै न्यायकर्ताहरू र अधिकारीहरू कसरी नियुक्त गर्नु पर्थ्यो भन्ने बारेमा चाहिँ मोशाले आफ्ना प्रवचनमा कहिले पनि तोकेर भनेनन्। आजकल कोही कतै कसै पास्टर अगुवाजनज्यूहरूले अर्थात् विभिन्न प्रचारकहरूले चाहिँ तोकेरै पुलपिटबाट तोकेरै नै भन्छन् है। यो यस्तो कुराहरू चाहिँ मिटिङमा अर्थात् विभिन्न प्रकारले अनि एकसाथ भेला हुँदा मात्रै गर्ने कुरा हो। प्रवचनमा यस्ता यस्ता कुराहरू चाहिँ भन्न मिल्दैन थियो। यसकारण मोशाले चाहिँ कहिले पनि भन्ने गर्थेन। सर्वप्रथम त उजाड स्थानमा चाहिँ होइन, मोशा इस्राएलहरूको एउटै मात्र न्यायकर्ता थिए त्यो समयमा होइन। तर न्यायिक भार चाहिँ अत्यन्तै बढेको कारणले गर्दा मोशाले पनि आफूलाई सहयोग गर्ने व्यक्तिहरूको खोजी गर्न रुचाए उनले पनि होइन। त्यसकारण कुलहरूका प्रमुख मानिसहरूलाई अर्थात् सेनाको अगुवाहरू अर्थात् सेनापतिहरू अनि अधिकारीहरू र न्यायकर्ताहरू चाहिँ नियुक्त गरे। सायद यी मानिसहरू चाहिँ ती सहरका अग्रजहरू मध्येमा पर्थे होला। अग्रजहरूका परिषदबाट चाहिँ लिइएको हुन्थ्यो, जो चाहिँ एकदम न्यायिक इकाइको रूपमा चाहिँ काम गर्थे होइन। भन्ने मतलब अहिले हामीले पनि त मण्डलीमा एल्डर डिकनहरू अनि सहयोगीहरू छान्नु पर्दाखेरि त्यस्तै व्यक्तित्व भएकोहरूलाई मात्रै छान्छौँ नि होइन र। त्यसै कारणले मोशाले पनि यस्तै प्रकारले रूपमा काम गर्ने व्यक्ति चाहिँ एकदम नै उनले छाने होइन, जो चाहिँ सहरका चाहिँ अग्रजपन्थीमा चाहिँ काम गरिरहेका हुन्थे होइन। अनि जो न्यायिक अनि इकाइका रूपमा काम गर्थे धार्मिकतामा अनि मापदण्ड, धार्मिक मापदण्ड अनुसार चाहिँ निष्पक्ष र धार्मिकतापूर्वक इन्साफ गर्थे। उनीहरूको काम चाहिँ आदर्शका रूपमा भएमा चाहिँ के गर्थ्यो भने बदल्ने काम गर्थ्यो। अनि जस्तो कि हाम्रोमा पनि अब छ नि फेरबदल गर्ने काम कुराहरू, अलिकति केही गर्यो भने, अलिकति बिखाइ गर्यो, अलिकति नराम्रो कामहरू गर्यो भने फेरबदल गर्ने त हाम्रो अहिलेको समयमा पनि छँदैछ, अथवा दण्ड दिनु पर्थ्यो। अनि फेरबदल मात्रै होइन, त्यहाँ चाहिँ दण्ड पनि दिनु पर्थ्यो होइन। अनि न्यायको विरुद्धमा विकृति फैलिएको देखिएकोमा छोडिँदैन थियो। आज पनि होइन कतिपय अगुवा पास्टरहरूलाई अनुशासनमा राख्छ होइन, विभिन्न कारणवश छोराछोरीले विग्रह गर्यो भने बाबुआमा अनुशासनमा बस्नुपर्ने त्यो एउटा नीति नियम चाहिँ त्यो बेलादेखि नै चलिआएको कुराहरू है, अनुशासनमा बस्नुपर्ने कुराहरू। हामी चाहिँ एकदम नै अनुशासित भएर परमेश्वरको डर भएमा अनि हिँड्नुपर्ने कुराहरू उतिखेरदेखि नै मोसाले चाहिँ अनि न्याय गर्दाखेरि आफ्नालाई मात्रै छुट्टै न्याय होइन, तर आफ्ना सहोदरलाई पनि अपरिचितलाई झैँ व्यवहार गरिन्थ्यो त्यतिखेर। आजकलका भ्रष्ट है निर्लज्जहरू चाहिँ के घुमेका छन्, निर्लज्ज भइकन घुमेका छन् आजकलका भ्रष्टहरू होइन, जो चाहिँ सरकारी तहमा निकायहरूमा ठुला ठुला गद्दारी गरिराखेका हुन्छन् र पनि तिनीहरू नै गण्य मान्य रूपमा हिँडिरहेका हुन्छन्। उनीहरूलाई अन्धकारको शक्तिले गाँजिरहेको हुन्छ, गाँजिरहेको छ। र त्यही प्रकारले आजको सरकारमा त्यो नीति नियम छ भने हाम्रोमा चाहिँ पनपक्ष चाहिँ गर्दैन थियो त्यतिखेर पनि। घुस खाँदैन, खान अनि हिचकिचाउँथ्यो भने आजकलकाहरू धमाधम टेबल मुनि टेबल माथि जतासुकै घुस खाने घुसखोरीहरू, अनि यिनीहरू चाहिँ घुस खान पनि हिचकिचाउँदैन। तर त्यो त्यतिखेर चाहिँ घुस लिन सरासर गलत थियो, जसले न्याय गर्नेलाई भ्रष्ट पार्थ्यो। अनि त्यो भ्रष्ट थोकबाट चाहिँ अलग रहनको निम्ति साँच्चै नै यी न्यायिक काम कुराहरूमा चाहिँ एकदम नै अलग प्रकारको अनुशासित भएर रहनु पर्दथ्यो भने जसरी आजका वर्तमान सरकारहरू भ्रष्ट भएका छन् नि, तिनीहरूका त आत्मिक आँखा एकदम नै बन्द भएको कारणले गर्दा निष्कर्म गरिरहेका हुन्छन् र सत्यलाई पनि बङ्ग्याएर नै असत्यलाई चाहिँ ठाउँ दिएको हुन्छ। आज कतिपय मानिसहरूले सत्य कुरा थाहा नपाएर असत्य थोकलाई मान्यता दिइरहेको पनि हामीले पाउँदछौँ। किनभने आत्मिक ज्ञानको कमीले मानिसहरू एकदमै कमजोर अवस्थामा पुगेको छ। आज साँच्चै नै 5 पुस्तकको आधारमा मोसाले चाहिँ यी कुराहरू गर्ने गर्दथ्यो भनेदेखि आज तपाईँ र मलाई पनि त्यो शिक्षा, उतिखेरको शिक्षा आज पनि हामीहरूसम्म छँदैछ। मोसाले न्यायलाई पछ्यायो, त्यो 5वटा पुस्तक अनुसारले चाहिँ न्यायलाई पछ्यायो, न्यायलाई मात्र केवल न्यायलाई भनेर उनले चाहिँ अन्याय र अत्याचारको विरुद्धमा लड्न सिकाउँदै, अनि त्यो सिकाउँदाखेरि चाहिँ आज एक आध मात्रै त्यस्ता मानिसहरू जन्मेका छन् जो चाहिँ न्यायको मार्गमा हिँड्नलाई हिचकिचाएका छैनन्, डराएका पनि छैनन्। तर कतिपय मानिसहरूलाई गाह्रो छ न्याय गर्नको निम्ति। त्यतिखेर पनि न्याय गर्नको निम्ति गाह्रो थियो। यसैले मोसाले चाहिँ विभिन्न निकायमा आफूलाई सघाउने व्यक्तिहरू उनले चुनेका थिए, असल व्यक्तित्व। अनि मानवीय कमजोरीका कारणले चाहिँ निष्पक्ष न्याय गर्न एक भ्रमपूर्ण लक्ष्य हुन सक्थ्यो। यसकारण व्यवस्थाका कुरामा ध्यान दिन नितान्त आवश्यक थियो प्रियहरू। जसरी मोसाले आज तपाईँ र मलाई यो वचनबाट सिकाउँदै हुनुहुन्छ होइन, प्रतिज्ञाको देशमा चाहिँ निष्पक्ष न्याय र न्याय स्थापित गर्नुमा चाहिँ तिनीहरूको जीवन र अनि समृद्धि चाहिँ के हुन्थ्यो त, निर्धारित थियो। यसले चान्चुने, यस वचनले चाहिँ चान्चुने कुरा सिकाएको छैन। यो वचनले के सिकायो त? हुन त आज पनि छ, तर सबै ठग चोर कानुनको विरुद्धमा भएर आज तपाईँको र मेरो देश चाहिँ के भएको छ त, दुखेको छ, बिरामी छ, अनि रोएको छ। आज तपाईँ र म ढाँडोमा खडा भएर मलम लगाउनको निम्ति बिरामी अवस्था, दुखेको अवस्थामा, चोट लागेको अवस्थामा मलम लगाउन, अनि बिरामी अवस्थामा स्वस्थ पार्न, अनि रोएको बेलामा आँसु पुछिदिनको लागि तपाईँको र मेरो दायित्व हो। हामी सरोकारवालाको निम्ति असल ज्ञान बुद्धि आओस्, देशमा अमन चैन कायम होस् भनेर असल सुशासन माग गर्दै तन्दुरुस्तताको लागि प्रार्थना गरौँ, एकदम निष्पक्ष साथ।
पक्षपात सहित होइन, निष्पक्ष साथ हामी प्रार्थना गर्ने योद्धाहरू हुनुपर्छ। वचनको समय म यहीँ राख्छु। अर्को हप्ता चाहिँ झुट ओठलाई घिनाउनुहुन्छ, अर्थात् घृणा लिएर आउनेछु भनेदेखि आउनुहोस् आज तपाईँ र म हाम्रो देश, दुखेको देशको लागि अनि स्वस्थ पार्नको निम्ति, निको पार्नको निम्ति, रोएको देशलाई चाहिँ आँसु पुछिदिनको निम्ति आज देशमा देशवासीहरूको त्यो पीडा सङ्कष्टमा हामी एकसाथ सहभागी भएर आउनुहोस्, हामी एकैछिन प्रार्थना गर्नेछौँ। हामीहरूका जिउँदो महान अति पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ परमेश्वरको चरणमा तपाईँले खटाउनु भएको न्यायाधीश जस्तै भएर जीवन यापन गर्नको निम्ति, निष्पक्ष साथ जीवन यापन गर्नको निम्ति एक एकलाई सिकाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर। आज मोसाले देखाएको बाटोमा जसरी त्यो बेलामा न्यायाधीशहरू चलेका थिए, खटाइएका थिए, त्यस्तै प्रकारले आजको सरकारमा निम्न ओहदादेखि उच्च ओहदामा भएका प्रत्येक व्यक्तिलाई त्यो ज्ञान र बुद्धि समझ दिनुहोस् र देशलाई स्वस्थ बनाउनुहोस्। देशका बिग्रेर भत्केर गएका बाटाघाटहरूलाई ओ प्रभु येशू निको बनाउनुहोस् प्रभु। ती रोएको आत्माहरूलाई प्रभु येशू बिहान बेलुकीको छाक पारेर अनि उनीहरूको ओढ्ने ओछ्याउने घाँस कपास बाँसको निम्ति प्रभु येशू तपाईँ परमेश्वरले नै प्रत्येक एक एकको हृदयमा काम गर्नुहोस्। सरकारद्वारा भएर प्रभु येशू तपाईँले काम गर्नुहोस् र अनि प्रत्येकको मनमुटी हृदय खोल्ने तपाईँले बनाइदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। धन्यवाद दिन्छु प्रभु येशू सबै कुराको निम्ति, अमन चैनको निम्ति प्रभु येशू तपाईँमा राख्दछु। सम्पूर्ण आदर भक्ति मान इज्जतका भेटी येशू प्रभुको चरणमा चढाउँदछु। सुनिकन ग्रहण गर्नुहोस् र उत्तर दिनुहोस्। येशू प्रभुको नाउँमा माग्दछु, आमेन।